साथीहरू नमस्ते। आज म रोल्पामा अटोको यात्रामा छु। तपाई दृश्यमा देखिरहनु भएको छ, एकदमै बाटो पनि खतरा छ है। आज म तपाईलाई रोल्पामा पाइने जडीबुटी काफलहरू जस्तै अनि यहाँको धेरै रुख बिरुवाहरू लगायत म धेरै किसिमका लालीगुराँसहरू, भिन्नै भिन्नै किसिमका रुख बिरुवाहरू बिरुवा लगायत म तपाईहरूलाई बाटो पनि देखाउनेछु। आज हामी रोल्पामा आएको छौँ अटोमा र घुमिराखेको छु म जङ्गलदेखि लिएर बाटोसम्म है। यहाँ बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है। अब यहाँ ठिक्क अटोको लोड बाहेक बढी चाहिँ हामीले हालेको पनि छैनौँ। र आज म रोल्पाको जङ्गलमा घुम्नेछु, तपाईहरूलाई यहाँको दृश्य देखाउनेछु। आज यहाँ के के भेटिन्छ बाटोमा तपाई पनि हेर्नुहोला र म पनि हेर्नेछु। इभन आज हामी रोल्पामा लालीगुराँस पनि अब फुल्नै आँटेको छ हैन। अनि फुल लगायत यहाँ पाइने जडीबुटीहरू म धेरै किसिमका देखाउनेछु। तपाईहरू यो भिडियो पुरा हेर्नुहोला। यदि तपाईहरू यस्ता किसिमका जडीबुटीहरू देख्नु भएको छैन भनेपछि तपाईले यो मोबाइलमाबाट देख्नुहुनेछ। र म अब गन्तव्यमा पुग्न लागिसकेको छु। जहाँ म घुम्ने भनी आएको थिएँ त्यो गन्तव्यमा म आइपुग्न लागिसकेको छु। म अटो लाग्ने ठाउँमा अटोमा र अटो नहिँड्ने ठाउँमा चाहिँ यस्तो सानो गोरेटो बाटोमा पाइतल यात्रा गरेर आएको छु। र यहाँ चाहिँ विशेष गरी म आउनुको सानो त्यस्तो ठुलो काम त थिएन, तर मेरो जन्मभूमि यही भएको हुनाले मलाई चाहिँ जङ्गल, यहाँको जन्मभूमि आफ्नै सालनाल गाडेको ठाउँमा चाहिँ घुम्न मन लाग्यो र म आज भ्रमण गर्दैछु। र तपाईहरूलाई जसले मेरो च्यानलमा जोडिनु भएको छ र जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि मैले भ्रमण गराउने छु आज मेरो जन्मभूमिको। अब तपाईँ यो रुखलाई देखिरहनु भएको छ, यसको रुखको नाम चाहिँ हाम्रोतिर सल्लाह भन्छ। यसको विशेष चोप निकालिन्छ र हाम्रोतिर खोटो भन्ने गरिन्छ। तपाईहरूको ठाउँतिर के नामले चिनिन्छ यसको चारैतिर देख्न सक्नुहुन्छ कति घाउ बनाएर यसको चोप निकालिएको छ। तर भए पनि यो रुखलाई कुनै बाधा परेको छैन, सुकेको पनि छैन। यसरी खोटो निकालेर यसलाई चाहिँ बाहिर देशतिर बेचिन्छ है। हाम्रो नेपालको एउटा यो हाम्रो नेपालको यसलाई के भनिन्छ हैन, यसरी निकालेर बाहिर देशतिर पनि बेचिन्छ हैन। यसको आगो बाल्न पनि एकदमै राम्रो हुन्छ र आगो पनि एकदम भने चाहिँ एकदमै चाँडो पकर्ने हुन्छ, तेल जस्तै हो यो। देख्न सक्नुहुन्छ रुख यति अग्ला अग्ला ठुलो हुन्छ, यसलाई हाम्रोतिर सल्लाह भनिन्छ। ल हेर्नुहोस् त, यति ठुलो जङ्गलमा यसरी पानी 24 घन्टा फ्रीमा एकदमै फ्रेस ताजा पानी, एकदमै चिसो फ्रिजमा हालेको जस्तो मिठो पानी 24 घन्टा बगिरहन्छ यो पानी है। अब हाम्रो दाङतिर मिटर सिस्टम बाट पानी किनेर खाइन्छ। अब यहाँ चाहिँ एकदमै 24 घन्टा बगिराख्ने ताजा मूलबाट निस्केको पानी हो यो पनि, कुनै बोर्डिङबाट खनेर निकालेको होइन, यो ताजा मूलबाट निक्लेको अटोमेटिक फिल्टर भएर आएको पानी हो। तपाईँले देख्न सक्नुहुन्छ। अब यो खडेरी भनौँ, फागुन महिनाको खडेरीमा यसरी वनमा ढकमक्क हुने गरी फुलेको छ। यो झन्डै झन्डै लालीगुराँससँग सँगसँगै फुल्ने मेल भनिन्छ। यसको फल पनि एकदमै मिठो हुन्छ। यहाँ चाहिँ यति सानो रुखमा लालीगुराँस फुलेको थियो र हाम्रो दादाले टिप्नुभयो। लालीगुराँस पनि फुल्ने समय आइसक्यो, तपाईँतिर पनि फुलिसकेको होला होइन। अब यो चाहिँ अनौठो रुख, यसलाई चाहिँ हाम्रोतिर ऐझेरो भनिन्छ। यसको फल एकदमै खानामा मिठो हुन्छ र अहिले यो रुख चाहिँ भैँमा उम्रिँदैन है। यसमा चाहिँ यो कस्तो हुन्छ भन्नुहुन्छ भने यो अर्कै रुखमा आएर टाँसिएर यो जाग्ने चिज हो यो। यसलाई ऐझेरो भन्छ हाम्रोतिर। यसको फल खानको लागि चुइगम जस्तो तरिकाले प्रयोग पनि गर्न सकिन्छ। यो पनि एकदमै गुलियो हुन्छ। अनि इभन यो हामीले चुइगम भनेर खाने गर्थ्यौँ बाल्यकालमा। यो सेम चुइगम जस्तै पनि हुन्छ, पड्काउन पनि सकिन्छ चुइगम जस्तै, सबै चुइगम जस्तै सिस्टम हो। यसको रुख भैँमा हुँदैन, यो चाहिँ अर्कै रुखमा आएर टाँसिएर जाग्ने चिज हो। हाम्रोतिर बाह्रै मासे फलफुलहरू पाइन्छ। ल हेर्नुहोस् त, यो काफल हो।
अब यो काफल भनेपछि एकदमै नेपालभरि नै एकदमै प्यारो छ। ल हेर्नुहोस् त, यो अहिले चाहिँ अब यो पाक्न आँट्ने, यो पाक्ने चाहिँ चैत वैशाखतिर, तर बजारमा चाहिँ आइसकेको छ है काफल। तपाईँ खान चाहनुहुन्छ भने हाम्रो इलाका चाहिँ हल्का चिसो पर्छ, त्यसै कारणले हाम्रोतिर वैशाखतिर पाक्छ यो काफल। भनेपछि अन्य ठाउँमा चाहिँ अहिले पाकिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा रुखसहित देखाएको छु, यति सानो रुख छ। ल हेर्नुहोस् त, फलेको कति धेरै फलेको छ। अब फेरि यो काफल खान आउनेछु म, यो काफल पाक्ने सिजनमा आउनेछु। अहिले यो सानो छ, अहिले खाँदा एकदमै अमिलो हुन्छ। यो पाक्यो भनेपछि एकदमै गुलियो हुन्छ र एकदम जडीबुटी, एकदम राम्रो जडीबुटी हो। यसको दाउरा आगो बाल्नमा नि एकदम काम आउँछ। यसको घाँस चाहिँ बाख्राले खासै खाँदैन, गाई बाख्राले। यति धेरै फलेको छ, हेर्न सक्नुहुन्छ। यहाँ यो सिस्नो सायद तपाईँको ठाउँतिर पनि हुनसक्छ यो सिस्नो। यसको तरकारी एकदमै मिठो हुन्छ है। यसलाई यो छोयो भनेपछि यो करेन्ट लागेको जस्तै हो, यो करेन्टै हानिहाल्छ। यो यतिकैमा छोयो भनेपछि यसले पकाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ यो। यस्तो प्रशस्त रूपमा हाम्रो गाउँघरतिर चाहिँ अहिले पनि मेरो जन्मस्थानमा यस्तो प्रशस्त रूपमा सब्जीको रूपमा अनि जडीबुटीहरू प्रशस्तै पाउँछ मेरो ठाउँमा अझै पनि। म बेला बेलामा घुम्न आइरहेको छु। आजको भिडियो यति नै साथीहरू, म अर्को भिडियोमा।